दीर्घ यानि हरिहर अधिकारी र निता ढुङ्गानाका जति पनि फ्यानहरू छन् नि उनीहरूको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र रस्सो दीर्घको गीत सार्वजनिक भए लगातै नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल भएको अवस्था छ। यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा हल्लाउन सफल हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ।
यस,
त आखिर कस्तो छ त गीत, यो गीत कस्तो खालको छ, के सम्बन्धी गीत छ, यो गीतलाई कसले गाएका छन्, यी सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि यो के छ सर, रस्सो दीर्घको गीतले यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लायो भनी अनुमान लगाएका छन् सबैले, के छ, कस्तो गीत छ यसो भनिदिनुहोस् न।
हो सर, रसो दीर्घको गीत उठेर नाचिसियो बसेर नाचिसियो भन्ने चाहिँ गीत छ होइन। अब यसको मैले पोस्टर हेर्दा पनि एकदमै यो युनिक खालको गीत हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। एउटा चाहिँ यो त त्यो वीणा लिएर चाहिँ बसेकी थिइन् निता ढुङ्गानाले होइन।
चट्ट वीणा लिएर होइन?
सोचे अनुसारकै गीत रहेछ र गीतको सुरुवात अत्यन्त राम्रो छ। त्यहाँभित्र भगवान् कृष्णको चाहिँ आरती गरेर चाहिँ गीतको सुरुवात गरिएको छ र एउटा कृष्णकै कथाहरूलाई चाहिँ एउटा सेन्टरमा पोइन्टमा राखेर चाहिँ गीत गाइएको छ। र यसमा चाहिँ निता ढुङ्गानाको अत्यन्त राम्रो नृत्य मैले देख्न पाएँ र यो चाहिँ छ नि यो गीतको लागि सेटअप पनि राम्रो मिलाए जस्तो लाग्यो कि यो लगभग लगभग कता कता मलाई चाहिँ यता बलिउड फिल्मको गीत हेरेको झैँ चाहिँ मलाई त्यस्तो भाइब्स आयो यो यसको गीत हेर्दा चाहिँ।
बबाल मिलाइ होइन, अनुभव भएको होइन।
होइन, म त कता साउथ इन्डियन अथवा बलिउड फिल्मको गीत हेरिरहेको छु कि जस्तो नेपाली गीत जस्तो नलागेको है।
कति मजाको त्यो बनाएको होइन।
त्यो एउटा ब्याकग्राउन्ड अनि त्यो एउटा सेटअपहरू होइन, त्यो लोकेसन्सहरू, त्यो अनि त्यो खिच्ने तरिकाहरू सबै कुराहरू चाहिँ एकदमै टप नच लेभलको चाहिँ त्यसमा चाहिँ देख्न पाइयो। यस गीत पनि अत्यन्त सुन्दर छ। यसमा चाहिँ विशेष गरी दुर्गेश थापा हाम्रो चाहिँ है
ए दुर्गेश, ए होइन, दुर्गेश सुध्रिएकै हुन् कि के हो?
दुर्गेश थापा,
यो तिज लागेदेखि त दुर्गेश सुध्रियो भन्ने हल्ला छ कि?
यस्तो दुर्गेश थापा त अलिकति उशृङ्खल चाहिँ गीतहरू गाउनमा चाहिँ अलिक फेमस भएका व्यक्ति हुन चाहिँ फेरि अहिले
तर अहिले केही समय अगाडि एउटा गीत आएको थियो कि तिजको होइन, त्यो गीत पनि एकदमै राम्रो छ, दुर्गेश सुध्रियो भन्ने हल्ला थियो। झन् यो गीत आएपछि त अब दुर्गेश सुध्रिएकै हुन् भनेर मैले पनि अनुमान लगाएँ सर।
दुर्गेश थापा सुध्रे त अति राम्रो हो, तर जहाँसम्म लाग्छ उनले सुध्रेको जस्तो देखाएको हुन् कि जस्तो पनि लागिरहेछ होइन। अब let's see, सुध्रे त अति राम्रो भयो, तर
तर अब कृष्ण भगवान्कै गीत गाइदियो नि त उनले होइन,
भगवान्को गीत गाए होइन, तर उनले यसमा कुनै पनि त्यस्तो छाडा शब्दहरू त्यस्तो त छैन सर, त्यो त त्यति साह्रै भन्न मिल्दैन, त्यस्तो त थाहा पाइन्छ।
कतै माछा मासु पनि छोडेकै हुन्, त्यस्तो केही थाहा पाउनु छ भने भन्नु है।
दुर्गेश थापा त त्यति साह्रै सुध्रिने मान्छे त होइन, तर पनि जे होस् एउटा हुन्छ उशृङ्खल अलिकति बढी चाहिँ हुन्छ नि समाजमा चाहिँ अराजकता फैलाउने किसिमको अलिकति उशृङ्खल टाइपको गीतहरू चाहिँ हुन त अब सङ्गीतमा त फेरि हामीले सङ्गीतलाई चाहिँ जज गर्न मिल्दैन, किनभने ऱ्यापहरूमा चाहिँ एउटा वर्डहरू आउँछ नि त होइन, नेगेटिभ वर्डहरू नै आउँछ, तर त्यो पनि त्यसको कल्चरभित्र पर्छ।
होइन।
ऱ्यापलाई दोहोरीमा मिसाएर उनले अलिकति फ्युजन ल्याए, त्यो राम्रो पनि हो, नयाँ एक्सपेरिमेन्ट गरेको, तर थोरै अलिकति उशृङ्खल टाइपको चाहिँ देखिन्थ्यो उनको गीतहरू।
ल, तर यति बेला चाहिँ उनी एकदमै राम्रो राम्रो गीतहरू गाएका छन् होइन।
त्यो कुरा अत्यन्त राम्रो।
झन् यो गीत सुनेपछि त एकदमै होइन लगभग दुर्गेश थापाको ठुलो फ्यान भयो कि है।
दुर्गेश थापाको जस गीतहरू राम्रो पनि आउँदो रहेछ भन्ने टाइपको चाहिँ एउटा फिल चाहिँ आयो है त्यो हिसाबले।
फिल आयो।
अनि यसमा चाहिँ दुर्गेश थापा र सदिच्छा कट्टेलको चाहिँ यसमा चाहिँ स्वर रहेको छ र दुर्गेश थापाको चाहिँ लास्ट पार्टमा छ गीतको चाहिँ, र अगाडि चाहिँ सबै सदिच्छा कट्टेलको विशेष स्वर छ र एकदमै राम्रो टाइपको चाहिँ होइन डान्सहरू सबै कुरा देख्न पाइन्छ। र यसमा विशेष गरी हरिहर अधिकारीको एउटा फरक लुक्स पनि छ, पुरा बाल लामो पालेको होइन, उनी अब त्यो दरबार टाइपको चाहिँ त्यहाँ लुक्स देखिएको छ।
हो चट्ट होइन।
दरबारभित्र उनी कतै चाहिँ नोकर हुन्छन् कि अथवा सेवक हुन्छन् कि,
के म ती डान्स हेर्ने चाहिँ हिरोइनको बाउ हुन् कि जस्तो लाग्छ कि?
डान्स हेर्ने हिरोइनको भाव कि के हो, भिलियन हुन् कि के हो, अब त्यो
हुन त ती भिलेन त भिलेनै हुन् होइन, अब ती त होइन, तर पनि ती चाहिँ हिरोइनको बाउ हुन्छन् कि जस्तो लागिरहेको छ कि जट्टा डान्स गरेको हेर्दाखेरि चाहिँ।
मेबी होला। उनी चाहिँ अब हाम्रो इन्डियाका चाहिँ के अरे प्रदीप रावल चाहिँ गजनीका भिलेन चाहिँ त्यसमा देखियो एउटा चाहिँ गीतमा चाहिँ होइन, उनको पनि हाँस्दै गर्दै गीतको मजा लिइरहेको थियो तिनले होइन, हिरोइनीको डान्सको मजा लिइरहेको थियो।
प्रदीप रावत यो गजनीका भिलेन हुन् नि त उनी त होइन।
कता कता फेरि तिनी मुखिया हुन् कि अब यस्ता नर्तकीहरूलाई ल्याएर नचाउने यस्तो पो हो कि, कता कता फेरि भगवान्को गीतमा नाचेपछि पक्कै पनि घरमा एउटा आरती
भगवान्को गीतमा नाचिरहेछन् पक्कै पनि, घरमा केही फङ्सनमा हो त्यस्तो नाचेका हुन् कि जस्तो लाग्छ।
पूजा एउटा केही कार्यक्रम हुन्छ होला, त्यसमा चाहिँ सायद उनले चाहिँ आफ्नो छोरी नाचेको चट्ट इन्जोय गरिरहेका छन्, हेरेछन् भन्ने टाइपको पनि लागिरहेको छ। त्यसमा अब चाहिँ यता चाहिँ हरिहर अधिकारी पनि त्यो उनको हिरोइनीको नृत्य हेर्दै चाहिँ एकदम रमाइरहेका छन् र त्यो देखेर चाहिँ उनी पनि आफै मनमा नै के एउटा हुन्छ मायाका कुराहरू चाहिँ कल्पना गरिरहेका हुन्छन्। यसमा अलिकति मलाई थोरै अलिकति चित्त नबुझेको भनौँ, अलिकति खल्लो लागेको भनेको हरिहर अधिकारीको अझै उत्कृष्ट नृत्य यसमा देख्न सकिएन सर। एउटा नृत्य उनले गरेको मुरली बजाएर एउटा नृत्य गर्छन्, त्यसपछि उनले एउटा लाइट निभाएर अँध्यारोमा नृत्य गरेको कस्तो अलिकति नमिलाइकन मुरली मात्रै यसो यसो गरेर चाहिँ नाचेछन् होइन। अलिकति पो सिकेर प्र्याक्टिस गरेर होइन, अलिकति यता साउथ इन्डियाकै कलाकारहरूले गर्छ नि पावरका साथ के जोङ्गेर के, त्यो हेर्ने मान्छेलाई पनि तपाईँ कस्तो हुन्छ भने म पनि नाचौँ नाचौँ झैँ गरेर इनर्जी आउने, त्यस्तो टाइपले चाहिँ अलिकति एनर्जी देखाएर नाचेको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। थोरै अलिकति लोसे पाराले नाचेको कि झैँ चाहिँ मलाई चाहिँ लाग्यो। हरिहर अधिकारीको निता ढुङ्गानाको डान्स त टप नच छ अभ्यास जस्तो चाहिँ मलाई लाग्यो है।
अनि निता ढुङ्गानाको डान्स चाहिँ कस्तो लाग्यो तपाईँलाई? बबाल छ है,
फेरि तपाईँहरूलाई के लाग्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ओभरअलमा हेर्ने हो भने चाहिँ गीत चाहिँ बब्बाल छ।
बबाल छ,
यतिको गीत नेपाली चलचित्र क्षेत्रमा आउनु भनेको एकदमै राम्रो हो र यतिको गीत आएपछि एउटा अपेक्षा पनि गर्न सकिन्छ कि ह्रस्वदीर्घ फिल्म पक्कै पनि नेपाली चलचित्र क्षेत्रको एउटा स्तरलाई चाहिँ उकास्नको लागि आएको हो र यो फिल्मलाई चाहिँ भरपुर मात्रामा चाहिँ हामीले साथ दिनुपर्ने छ र हामी साथ पनि दिनेछौँ, त्यो कुरामा चाहिँ हामी विश्वस्त गराउँछौँ।
एकदमै राम्रो हो।
र यो फिल्मले नेपालमा मात्रै होइन, साउथ इन्डियामा पनि र इन्डियामा पनि यसले बवाल तहल्का पिट्छ भन्ने कुरामा चाहिँ यो गीत हेरेर पनि मलाई केही आश चाहिँ जागेको छ।
हो, सही हो, सही हो।
हजुर,
अनि के सर, अब यो चलचित्रको टिजर त आउनुपर्ने हो होइन, टिजर अहिलेसम्म सार्वजनिक भएको छैन कि किन होला, किन भएन?
यस्तो छ सर, अब फिल्म असोजमा आउने, असोज 3 गते होइन, टाइम त अझै छ।
आउटलको चाहिँ भयो नि त होइन, तर अब ह्रस्व दीर्घको भएको छैन।
रामायण फिल्मको त बल्ल अस्ति टिजर आयो एउटा होइन।
आयो।
अब त्यही भएर चाहिँ यस्तो हुन्छ, राम्रो चिज बनाउनको लागि टाइम लाग्न सक्छ, त्यो कुरा त हो, तर आउन चाहिँ पर्ने चाहिँ हो है। खास यस्तो हुन्छ कि अझै बिग हाइप बनाउनलाई त फिल्महरूले त फर्स्ट टिजर सेकेन्ड टिजर चाहिँ पब्लिस गर्ने, त्यसपछि ट्रेलर ल्याउने, त्यो गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो त लाग्छ। त्यसको लागि फेरि सबै कुरा रिसोर्स पनि चाहियो है, अब बजेट पनि चाहियो, त्यो अनुसारको फेरि त्यो अनुसारको सबै कुराहरू मिल्नु पऱ्यो, त्यो हिसाबले होला। र फर्स्ट टिजर चाहिँ अब मलाई जहाँसम्म लाग्छ भदौमा आउँछ यसको फर्स्ट टिजर, त्यसपछि ट्रेलर चाहिँ अब भदौको अन्तिमतिर आइपुग्छ कि अब भदौको बिच अथवा अन्तिमतिर आइपुग्छ कि झैँ चाहिँ मलाई लागेको छ।
त्यही
र आशा गरौँ यसको टिजर र ट्रेलर हामीले सोचे जस्तै अपेक्षा गरे जस्तै अत्यन्त उत्कृष्ट होस्।
हो।
र यो फिल्म जस्तो गीत छ नि
जस्तो गीत छ नि सर होइन, जस्तो गीत उत्कृष्ट देखियो नि त्यही खालको टिजर ट्रेलर पनि होस्, फिल्म पनि एकदमै बवाल होस् होइन। जे होस्, यसले असोजको 3 गते धमाका मचाउने सम्भावना देखियो सर है।
हो जुन यो असोजको 3 गते जस्ता नेपाली चलचित्रमा यसले उथुल पुथुल ल्याउनेछ र ल्याउँछ पनि र ल्याओस्, हाम्रो त्यो अपेक्षा पनि हो।
हो हो हो, सही सही
र यो फिल्मलाई चाहिँ एकदमै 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 सम्पूर्ण नेपालीहरूले चाहिँ साथ दिनुपर्छ आफ्नो आफ्नो क्षेत्रबाट। र यो फिल्मलाई 10 करोड 15 करोड होइन कि सर, 50 करोड 100 करोड कटाएको चाहिँ देख्ने चाहिँ मेरो इच्छा पनि छ सर।
हो। 100 करोडको होइन कमाइ गरोस् यो फिल्मले होइन, हाम्रो चाहिँ इन्डियामा चल्ने भएपछि गर्न नि पऱ्यो होइन, राम्रो गरोस् यो फिल्मले होइन, एकदमै राम्रो गरोस्, हाम्रो तर्फबाट यही छ शुभकामना होइन।
अब इन्डियामा चल्ने भनेपछि त गर्न पऱ्यो नि सर, अत्यन्त राम्रो गरोस् एकदम। जे होस् नेपाली चलचित्र क्षेत्रले पनि एउटा चाहिँ लेभल कायम गरोस् क्या पछि।
हो हो, फड्को चाहिँ मार्ने देखिएको छ कि सायद यो दसैँ
जसरी तपाईँको साउथ इन्डियन फिल्महरू पहिला साउथ इन्डियाको इन्डस्ट्री मात्रै चल्थ्यो, अब इन्डियन पुरै मार्केटलाई थाहा थिएन नि त, तर पछि साउथ इन्डियन फिल्महरू इन्डियन मार्केटमा चल्न थालेपछि अहिले त बलिउडलाई पनि तपाईँको पछाडि पारिसकेको छ साउथ इन्डियाको इन्डस्ट्रीले।
हो
त्यसै गरी हाम्रो नेपाली इन्डस्ट्री पनि एउटा साउथ इन्डियाको इन्डस्ट्री जस्तै यो विशेष गरी हुन्छ नेपाल। अब यो इन्डस्ट्रीमा को फाइदा के छ भने नेपालमा चल्छ, बङ्गलादेशमा चल्छ, पाकिस्तानमा चल्छ, त्यसपछि यता श्रीलङ्कातिर चल्छ। यो यस्तो यो छ नि यो कन्ट्रीहरू, यो कन्ट्रीहरू सबैमा चाहिँ राज गर्न सकिन्छ कि राम्रो उत्कृष्ट फिल्म ल्यायो भने चाहिँ। त्यो हिसाबले चाहिँ यो फिल्मले एउटा एकदमै महत्त्वपूर्ण योगदान दिन्छ जस्तो चाहिँ मलाई लागेको छ सर।
हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा यही हो, हामीले हाम्रो नेपाली फिल्महरूलाई साथ दिनुपर्छ, नेपाली फिल्महरूलाई सपोर्ट गर्नुपर्छ। हो, ह्रस्व दीर्घको यस्तो उत्कृष्ट फिल्मको यो चाहिँ हामीले गीत हेऱ्यौँ नि, हो यस्तो उत्कृष्ट गीत बनाउनको लागि पक्कै पनि बजेट पनि त टन्नै लगाएको हुन्छ होइन।
हो
हो, हामीलाई हाम्रै लागि, हामी दर्शकहरूको लागि चाहिँ एउटा उत्कृष्ट चाहिँ कलाकृति उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ। हामीहरूले पनि हेरेर एकदमै साथ दिनुपर्छ। ओएसआर डिजिटलको तपाईँहरूले फेसबुक के अरे युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, यसको गीत सर्च गरेर चाहिँ ह्रस्व दीर्घ सङ भनेर हान्नुभयो भने आउँछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कस्तो लाग्यो त त्यो गीत कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने एक लाइक गरी च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.